स्वागत छ आजको नयाँ एपिसोडमा। आज पनि केही सत्य कथाहरू लिएर आएको छु। कथाहरूको सिलसिला सुरु गर्नुभन्दा अगाडि हजुरलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइबको माग गर्छु हैन। प्लिज कमेन्ट गर्नुहोला। स्पेसली मेरो एउटा जिमेल एकाउन्ट छ, khatrinitesh43@gmail.com भन्ने छ। त्यसमा कथा पठाउन मन छ भने कथा पठाउनु होला हैन। र त्यति भन्न साथ म आजको पहिलो कथा सुरु गर्छु। पहिलो कथा पठाउनु भएको हो सन्देशजीले। अब उहाँकै पर्सपेक्टिभबाट यो कथा सुरु गर्छु। यो चाहिँ तब मसँग घटेको थियो जब म मन्दिरमा गएर भगवानलाई दर्शन गरेर आएको थिएँ। तब मन्दिरको पण्डितजीले मन्त्र गरेर माला मलाई लगाइदिनु भएको थियो। तबसम्म बेलुकाको 6 बजिसकेको थियो। तब म चाहिँ एउटा जङ्गलको बाटो हुँदै हिँड्न पर्ने थियो। जब म हिँडिरहेको थिएँ तब एउटा केटी जङ्गलको रुख पछाडि उभिरहेकी थिए। ऊतिर केही ध्यान जान्थेन मेरो, तर उसले मलाई बोलाइन्। त्यसपछि उसले भन्न थालिन्, म यहाँ हराएकी छु, कसरी यहाँबाट निस्किने? मैले भने, हुन्छ नि त, म छोडिदिन्छु बाहिर। त्यसपछि मैले मन्दिरबाट ल्याएका प्रसाद उसलाई दिन चाहे, तर त्यो प्रसाद मेरो ब्यागमा थियो। मैले भने, मेरो ब्यागमा निलो कलरको प्लास्टिक छ, त्यसमा प्रसाद छ, त्यो खोली मलाई देऊ न। तर त्यस केटीले मानिनन्। मेरो हातमा एउटा गमला थियो जुन मैले मम्मीले भनेर किनेर ल्याएको थिएँ। त्यसैले मैले त ब्यागबाट सामान निकाल्न मिल्थेन। अनि उसले भन्न थालिन्, तिम्रो मालामा त एउटा झुसिल किरो बेरिएको छ। मलाई फेरि गराउन झुसिल किराहरूसँग साह्रै नै डर लाग्ने। त्यसपछि अँध्यारो भइसकेको थियो। मैले त्यो केटीको फेस पनि हेर्न सकिनँ। त्यसपछि मैले हटाउन पत्ता गमला तल राखी माला आफ्नो घाँटीबाट निकालेँ अनि माला खस्यो। त्यसपछि त्यो केटीले भन्न थाले, जब मैले मेरो टर्च लाइटले त्यस केटीको मुखमा बाले तब त्यसको आँखाको नानी नै थिएन अनि आँखा सेतो थियो र मुख आधा जलेको र आधा हड्डी मात्र थियो। त्यसपछि त्यो किचकन्डी मेरो नजिक आउन थाली। त्यसपछि मैले ब्यागबाट अझै एउटा माला निकालेँ अनि त्यो किचकन्डी कराउँदै आफ्नो रिसाएको एक्सप्रेसन देखाई पछाडि गएँ। त्यसपछि मैले माला लगाएँ अनि गमला उठाई भाग्न थालेँ। त्यो किचकन्डी हावामा उड्दै मेरो पिछा गरेकी थिए। मैले अनि एउटा खोला देखेँ अनि खोला तरेँ। त्यसपछि पछाडि नफर्की म घर पुगेँ। खास भन्ने हो भने जुन माला ब्यागबाट निकालेको थिएँ त्यो चाहिँ मेरो मम्मीको लागि बनाएको थियो त्यस पण्डितले, र अझै मालाहरू थिए। मेरो परिवारको सबैजनाको लागि माला बनाएको थियो त्यस पण्डितले, त्यही भएर एक्स्ट्रा माला थियो। त्यही भएर माला खसे पनि केही फरक परेको थिएन। त्यसपछि म घर पुगेँ अनि मलाई ज्वरो आयो अनि सबै कुरा मम्मीलाई भने। मम्मीले झाँक्रीलाई बोलाउनु भयो अनि झाँक्रीले भन्नुभयो, त्यहाँ भट्केकी किचकन्डीले भेट्टाएकी रहेछ। त्यो किचकन्डी जिउँदो छँदा 3-4 जना केटाहरूले चाहिँ त्यसलाई वनमा लगी त्यसको बलात्कार गरेर मारेका थिए र जलाइदिएका थिए। त्यो सुन्दा मलाई त्यस केटीप्रति दया आयो अनि डर पनि लाग्यो। म त्यो बाटोबाट कहिले हिँडिनँ। Thank you सन्देशजी यो कथा पठाउनु भएकोमा। तपाईँको कथा निकै डर लाग्दो रहेछ होइन। धन्दै तपाईँसँग एक्स्ट्रा मालाहरू थियो, नत्र भए त तपाईँलाई समात्ने रहेछ किचकन्डीले होइन। र यति भन्न साथ म अर्को कथामा जान्छु। अर्को कथा पठाउनु भएको मलाई अर्जुनजीले। अब उहाँकै पर्सपेक्टिभबाट कथा सुरु गर्छु। यो चाहिँ तब भएको हो जब मलाई घरबाट सहरको इलाकातिर सामान किन्न पठाइएको थियो। मेरो घर चाहिँ गाउँको इलाकामा थियो। त्यसपछि एउटा चौतारामा आएर बसेँ। थकाइ लागेर होइन कि त्यस चौतारामा राम्रो सिन देखिन्थ्यो। तबसम्म साँझ भइसकेको थियो र त्यहाँबाट सहरको बिल्डिङ्सहरूको चम्किलो बत्ती देखिएको थियो। र त्यहाँबाट नै मैले एउटा हाँसो लाग्दो इन्सिडेन्ट देखेँ। एउटा केटा फुल्ली एउटा केटीको पछाडि हिँडिरहेको थियो र त्यो केटा चाहिँ केटीको अगाडि गई झुक्दै त्यो केटीलाई प्रपोज गर्न थाल्यो। त्यो केटाले भन्यो, I love you. त्यो केटी हाँसी अनि फ्लावर लिई अनि त्यही नजिकै भएको एउटा अन्डा निकालेर त्यस केटाको टाउकोमा त्यो अन्डा फुटाउँदै अनि फ्लावरलाई कचाकुचुक पारी अनि त्यही केटा चाहिँ रुँदै कराउँदै ऐया भन्दै मतिर फर्क्यो अनि आ गर्दै आफ्नो टाउको समाउँदै त्यहाँबाट भाग्यो। त्यो देखेर मलाई हाँसो उठ्यो अनि झलस्स याद आयो कि घर जान त ढिलो भइसकेको छ।
त्यसपछि म बाटोमा हिँडिरहेको थिएँ कि एउटा इनार पर्छ हाम्रो घर जाने बाटोमा। एउटा सानी फुच्ची त्यस इनारमा उभिरहेकी थिए। त्यसपछि म त्यो फुच्चीको नजिकै गएँ अनि सोधेँ, के भयो नानी? अनि त्यो फुच्चीले भने, हेर्नु न मेरो चुङ्गी हराएको छ यस जङ्गलमा, अनि म चाहिँ आफ्नो फुटेको भाग्यलाई खोज्दै आफ्नो फेस हेर्दै बसेको छु यो इनारमा, खै कतातिर हराएको छ तिम्रो चुङ्गी? त्यसपछि चुपचाप त्यो फुच्चीले एक डिरेक्सनतिर पोइन्ट गरी अनि म गएँ अनि मैले चुङ्गी भेटाएँ पनि। त्यसपछि मैले चुङ्गी त्यस फुच्चीलाई दिएँ अनि त्यो फुच्ची खुसी हुँदै चुङ्गी खेल्न थाली। अनि जब त्यसको ढाड मतिर फर्केको थियो, त्यसको ढाडमा त सिर्फ हड्डी मात्र। त्यसपछि म हेरेको हेरै भएँ अनि त्यो किचकन्याले भन्न थाली, म त्यहाँबाट भागिहालेँ। त्यसपछि घर पुगेँ। हेराउने बेलामा झाँक्रीले भन्यो, एउटा चुङ्गी खेलेर भिरमा लडेर मरेकी बच्चीको आत्मा यहाँनिर किचकन्याले भेटेकी रहेछ। म झन् झस्किएँ। Thank you अर्जुनजी यो कथा पठाउनु भएकोमा। तपाईँको यो कथा पनि निकै रोचक थियो। तपाईँले त बिचरा हेल्प गर्न जान्छु भनेर जानुभएको होइन, तपाईँको गल्ती त होइन, होइन? जे होस् अब अँध्यारोमा धेरै यताउति नगर्नु होला होइन, त्यही भन्छु। र अर्को कथामा जान्छु। र अर्को कथा पठाउनु भएको हो युगेशजीले। अब उहाँकै पर्सपेक्टिभबाट यो कथा सुरु गर्छु। मेरो नाम युगेश हो। हाम्रो परिवार एकदम हाँस्ने खेल्ने थियो। मेरो बुबा एउटा सफ्टवेयर इन्जिनियर हुनुहुन्थ्यो र मम्मी चाहिँ हाउसवाइफ। हाम्रो परिवारमा सिर्फ 3 जना मात्र थियौँ। मेरो मम्मी एकदम सेन्सिटिभ किसिमको हुनुहुन्थ्यो। म सानो हुँदाखेरि यति चोट लाग्यो भने पनि बाबु मेरो बाबु भन्दै डाको छोडेर हुनुहुन्थ्यो। अनि मेरो बाबाले भन्नुहुन्थ्यो, केही भएको छैन के चिम्टेलाई? मेरो बाबाले मेरो नाम चिम्टे राखिदिनु भएको थियो, किनकि म जब पनि खुसी हुन्थेँ आफ्नो अगाडि जो छ त्यसलाई चिम्टेको चिम्टे गर्थेँ। आमाले मलाई एकदम माया गरेर पाल्नु भएको थियो। जस्तै खाना खाने बेलामा मैले नखाना खोज्दाखेरि मेरो गाला तान्ने, खाउ न खाऊ मेरो बाबु भन्दै खुवाउनुहुन्थ्यो। त्यसले गर्दा पनि कमसेकम 7 वर्षसम्म मैले आफैले खाना खान्थेन। फेरि एक दिन के भयो भने मेरो स्कुलको साथी मेरो घर आयो र मम्मीले खुवाएको देखियो अनि पुरै स्कुलमा त्यो कुरा फैलाइदिएछ। त्यसले गर्दा मेरो बेइज्जत भयो, सब हाँसे टिचरहरू पनि। त्यसपछि जब पनि मम्मीले खुवाउन खोज्नुहुन्थ्यो मैले आफै खान खोज्थेँ। बिचरा मम्मीको पनि के गल्ती, आमाको ममता त्यस्तै नै हुन्छ, अनकन्डिसनल लभ। मेरो बाबा अन the other hand एकदमै बोल्ड पर्सनालिटीको हुनुहुन्थ्यो। मलाई जहिले खेल खेल्न इन्सपायर गर्नुहुन्थ्यो। जे पनि खेल्दाखेरि हार्ड ट्रेनिङ गराउनुहुन्थ्यो। जस्तै दौडिन हिँड, यत्तिकै नबस, आइज फुटबल खेलौँ इत्यादि कुराहरू भन्नुहुन्थ्यो। अहिले मम्मी हाम्रो बिचमा हुनुहुन्न। उहाँलाई क्यान्सर भएको थियो र यो कुरा ढिलो थाहा भयो, त्यसैले क्योर गर्न सकिएन। मेरो बाबाको चाहिँ अफिसमा काम हुन्थ्यो अनि धेरैजसो बाहिर जानुहुन्थ्यो र मलाई केयर गर्ने कोही हुन्थेन। त्यसपछि रिलेटिभ्स र सोसाइटीको प्रेसर या त भनौँ सजेसनले गर्दा उहाँले अर्को विवाह गर्नुभयो। मेरो स्टेप मम चाहिँ हेर्दाखेरि धेरै राम्रै, नाक चुची तर मान्छे सुची हुनुहुन्थ्यो। उहाँको एउटा छोरा पनि थियो। उहाँले पहिले हस्बेन्डसँग डिभोर्स गर्नुभएको थियो। मेरो बाबा अनलाइनबाट मेरो स्टेप ममसँग भेट्नुभएको थियो र पहिले झलकमा नै राम्री देखिने बित्तिकै उहाँले विवाह गर्ने सोच्नुभयो। कोर्ट म्यारेज भयो। त्यसपछि म र मेरो भाइसँगै सुत्यौँ। यो चाहिँ पहिलो इभेन्ट हो। एक रात म र मेरो स्टेप ब्रदर सुतिरहेको थियौँ र मेरो खुट्टा कसैले खाटको तलबाट ताने जस्तो फिल भयो। म उठेँ अनि सायद मेरो भाइले मसित प्र्याङ्क गरेको होला भनेर मैले मेरो भाइलाई खाटबाट धकेलेँ। त्यसपछि मेरो स्टेप ब्रदर जोरले रोयो खाटबाट खसेपछि। त्यसपछि मेरो स्टेप मम आउनुभयो अनि मेरो स्टेप ब्रदरले सबै कुरा भन्यो। अनि मेरो स्टेप ममले मेरो कान चरप्प समाति एक झापड हान्दै भन्नुभयो कि मेरो छोरालाई केही गरिस् भने त गइस् भन्दै ठुल्ठुलो आँखाले हेर्दै मलाई भन्न थाल्नुभयो। म 8 वर्षको थिएँ, डराउने त भइहाल्यो नि। त्यो हो पहिलोचोटि मलाई रेड फ्ल्याग महसुस भएको। मेरो बाबा पनि घरमा हुनुहुन्थेन। त्यसपछि मेरो स्टेप ब्रदर एक्लै रुममा कोसित विस्पर गरेर बोल्थ्यो। अनि जब लाइट अन गर्थे कसैले या फेरि केही अदृश्य चिजले मेरो स्टेप ब्रदरको टाउको भित्तामा ठोकाइदिन्थ्यो। अनि स्टेप ब्रदर हुने बित्तिकै मेरो स्टेप मम आउनुहुन्थ्यो अनि मलाई कान समाति अर्को रुममा लानुहुन्थ्यो।
अनि चाकचाकमा लट्ठी, प्याडल र स्यान्डल कहिले हातले हान्नुहुन्थ्यो। म रोएर थलै नपरिन्जेल कुट्नुहुन्थ्यो। She was a very bad woman. मैले कुटेको भन्दैछ भने अझै कुट्छु भन्ने धम्की दिनुहुन्थ्यो। त्यसपछि मेरो स्टेप ममले चुरोट पनि खानुहुन्थ्यो। एक दिन के भयो भने मेरो स्टेप ब्रदर र म एउटै रुममा थियो। म होमवर्क गर्दै थिएँ भन्ने मेरो स्टेप ब्रदरले भिडियो गेम खेल्दै थियो। मलाई चाहिँ भिडियो गेम खेल्न दिँदैन थियो, न त मेरो स्टेप ब्रदरले न त मेरो ममले। अनि अचानक टिभीको रिमोटको तार मेरो स्टेप ब्रदरको माथि बेरियो आफै। त्यो देखेर मैले बुझेँ कि केही न केही प्यारानर्मल छ। त्यसपछि त मेरो स्टेप ममले खाएको चुरोट मेरो छालामा हालिदिनु भयो। यति दुखेको कुरै नगर्नुहोस्। त्यसपछि यसै गरी 8 वर्ष बित्यो अनि बाबाले मलाई नयाँ मोबाइल किनिदिनु भयो। त्यसपछि म स्टेप ममद्वारा भएको अत्याचारको भिडियो रेकर्ड गरेँ। एक रात मैले स्टेप ममलाई एउटा थाल जसमा अबिर, दियो, फुल, अक्षता आदि कुराहरू लिएर गएको देखेँ अनि त्यसको पनि भिडियो खिचिदिएँ। त्यहाँ चाहिँ मेरो स्टेप ममले भन्दै हुनुहुन्थ्यो, मेरो बच्चालाई चाहिँ हानि नगर, युगेशलाई मार्दे, मतलब मलाई मार्ने कुरा हुँदै थियो। त्यसपछि सबै भिडियोहरू अत्याचारदेखि कालाजादुको भिडियो बाबालाई देखाइदिए। त्यसपछि मेरो बाबाले डिभोर्स दिनुभयो र कहिले अर्को बिहा गर्नु भएन। त्यो 8 वर्ष मेरो बर्बाद भयो।
अर्को कथा पठाउनु भएको मलाई लीलाजीले। अब उहाँकै पर्सपेक्टिभबाट यो कथा सुनाउनेछु। मेरो गाउँ सिरुबारीमा पर्छ। म चाहिँ गाउँ जाने भनेपछि हुरुक्कै हुन्छु। म मान्छे निकै नै फिट छु। फर इक्जाम्पल, मैले बिहान उठेर जगिङ गर्छु, pushup, situp and many more. त्यसैले गाउँको उकालो चढ्दाखेरि सजिलै चढ्न सक्छु। यो घटना चाहिँ त्यही गाउँ जाँदाको हो। त्यति बेला सिद्धार्थ राजमार्ग हुँदै नाइट बस चढेर गएको थिएँ। तब बस बिच बाटोमा रोकियो अनि म एउटा रेस्टुरेन्टमा खाना खानको लागि निस्किएँ। तब एउटा कपाल हाम्रो बसमा आए। त्यसपछि त्यो कपालमध्ये केटीले चाहिँ बसको सबैलाई म प्रेग्नेन्ट छु भन्दै लड्डु बाँटे। त्यसपछि मैले पनि मिठाई खान लागेको थिएँ कि तब मैले केटीको ब्यागमा एउटा फर्स्ट एड बक्स देखेँ अनि बस हल्लेको हुनाले त्यो बक्स खुलियो अनि त्यसमा इन्जेक्सन थियो। मलाई शङ्का लाग्थेन, तर जसरी त्यो फर्स्ट एड बक्स खुलेपछि इन्जेक्सन देखियो, त्यो केटीले यताउति हेरी अनि त्यो बक्स बन्द गरी। मैले लड्डु खाएन। अचानक बसमा सबैजना निदाए अनि त्यो दुईजनाले सबैको कुराहरू चोर्न थाले। त्यसपछि म थिमा आएँ अनि मैले बेहोसीको नाटक गरेँ। त्यसपछि जब मेरो ठाउँबाट गएँ तिनीहरूको भिडियो लिएँ मैले। अनि नेक्स्ट पोल नाकामा आएपछि मैले त्यो भिडियो पुलिसलाई देखाएँ अनि पुलिसले त्यो दुईजनालाई पक्राउ गरेर लगे अनि सबैको सामान फिर्ता भयो। त्यसपछि करिब 4 घन्टापछि म वालिङ आइपुगेँ। त्यसपछि मेरो एउटा रिलेटिभ मान्छेले मलाई बाइकमा लिन आएको थियो। त्यसपछिको बाटो कच्ची थियो अनि हामी त्यस बाटोमा बाइकमा हुँदै जान पर्ने थियो। त्यसपछि अचानक यताउति कुहिरो लाग्न थाल्यो र एउटा केटी त्यही कुहिरोको बिचमा बसेको हामीले देख्यौँ। त्यसपछि त्यो केटीलाई सोध्यौँ, तपाईँलाई यहाँ गाह्रो भएको छैन? केटीले भने, भएको छ। तपाईँको नाम के हो? गीता। जे सोद्धाखेरि पनि सिर्फ एन्सर मात्र दिएकी थिए, मतलब त्योभन्दा धेरै नबोल्ने मसिन जस्तै। त्यसपछि हामीले त्यो केटीलाई मद्दत गर्ने सोच्यौँ। त्यसपछि त्यो केटी मेरो पछाडि अनि मेरो अगाडि रिलेटिभ थियो। त्यसपछि बाइक कुहिरोबाट हुँदै गुज्रियो, न त त्यो केटी चिल्लाएको आवाज आयो न त केही हलचल। त्यो केटी गायब भई। त्यसपछि त त्यो कुहिरोको जाडोमा पनि हामीलाई पसिना आयो। त्यो केटी नभई किचकन्डे पो रहेछ। त्यसपछि मेरो रिलेटिभले हिम्मत गरिकन गाडी चलायो, किनकि झट्का लागेको थियो नि त। स्पेसली म डराएकी थिएँ किनकि मेरै पछाडि बसेकी थिए त्यो किचकन्डे। त्यसपछि हामी दुईजना मेरो गाउँमा पुग्यौँ सकुशल। Thank you लीलाजी, हजुरको कथा पठाउनु भएकोमा। हजुरको घटना चाहिँ दुईवटा घटना रहेछ होइन, दुईवटा डरलाग्दो घटना। यी दुईवटा घटनामा जे पनि हुनसक्थ्यो होइन। र यति भन्न साथ आजको पाँचौँ स्टोरीमा जान्छु। आजको पाँचौँ स्टोरी पठाउनु भएको सबिनाजीले। अब उहाँकै पर्सपेक्टिभबाट सुरु गर्छु। यो कथा तब भएको जब म इक्जाम दिएर कलेजबाट फिर्ता आएकी थिएँ। मतलब म मात्र नभई मेरो साथीहरूसँग आएकी थिएँ। त्यसपछि म र मेरो साथीहरू मलमा घुम्न गयौँ। कलेज युनिफर्ममै गएको थियौँ। त्यसपछि मलबाट बाहिर निस्किँदा बेलुकाको 7 बजेको थियो। अब कस्तो छ भने हाम्रो एरियातिर कुकुरहरू हिँड्ने, बदमास केटाहरू हिँड्ने गर्थे। त्यसपछि हामीलाई पनि आफ्नो घर जान गाह्रो भइरहेको थियो, किनकि स्ट्रे डग्सहरू धेरै थिए र हामीलाई भुकिरहेका थिए। पहिला त हामी 7 जना केटीहरू थियो, तर 4 जना केटीहरू चाहिँ आफ्नो घर गएर हामी 3 जना केटीहरू मात्र बाँकी रह्यौँ। त्यसपछि एउटा घटना भयो। म र मेरो साथी चटपटे खान गयौँ।
त्यसपछि एउटा मान्छेले हनीको बट्टा लिएर हिँडिरहेको थियो। त्यसपछि कुनै बच्चाहरू आएर तीमध्ये एउटा बच्चाले हनीको डब्बा खोलिदियो र अर्को बच्चाले नजिकैको रुखमा भएको मौरे बस्ने ठाउँमा ढुङ्गाले हानिदियो र बच्चाहरूले सबैले मिलेर त्यो हनीको डब्बा त्यो मान्छेको माथि खसालिदिए। अनि पुरै हनी न हनी त्यो मान्छे माथि गयो। अनि मौरीहरू आएर त्यो मान्छेलाई टोक्न थाले। त्यो मान्छेले कहिले कम्बरमा, कहिले टाउकोमा, कहिले खुट्टामा छाम्दै ऐया त्यो भन्न थाल्यो र डान्स गरे जस्तो गर्यो। त्यसपछि हामी हाँस्यौँ। त्यसपछि हामी चटपटे खाएर त्यहाँबाट निस्क्यौँ अनि बाटोमा हिँड्यौँ। अनि एउटा सानो 5 वर्ष बच्चालाई रोडको बिचमा उभिएको देख्यौँ। त्यसपछि हामी गयौँ र त्यो बच्चालाई माया गरेर सोध्न थाल्यौँ कि तिम्रो घर कहाँ हो, तिम्रो मम्मी कहाँ छ। त्यसपछि त्यो बच्चालाई बोक्न खोजेको तर बोक्नै सकेनौँ, तर बल्ल तल्ल गरी हामीले बोक्यौँ। त्यसपछि हाम्रो 3जना साथीहरूमध्ये एउटा साथीले निकै मेकअप गर्छिन्। त्यसपछि त्यो साथीले भनिन्, छ्या मेरो मुख त कति फोहोर भएको धुलोले भन्दै आफ्नो मेकअप किट निकालेर मेकअप गर्न थाल्यो। त्यसपछि के भयो भने हामी हिँडेको बाटोको अगाडि एउटा स्ट्रिट ल्याम्प थियो। हामीले त्यो बच्चालाई पुलिसको जिम्मा लाउने सोचेका थियौँ, किनकि त्यो बच्चा रोइरहेको थियो अनि आफ्नो बारेमा केही पनि बोलेको थिएन। त्यसपछि हाम्रो मेकअप गर्ने साथीले आफ्नो ऐना स्ट्रिट ल्याम्पतिर फर्काएर मेकअप गर्न थालिन्, किनकि अफकोर्स लाइट आएको थिएन। त्यसपछि मैले बोकेको बच्चातिर हेर्दा त्यो बच्चा त ऐनाभित्र अर्कै देखिरहेको थियो, न आँखा छ न दाँत र मुखैभरि रगतै रगत। त्यसपछि उसले के गरौँ के गरौँ भन्ने सोचिन् अनि एउटा चक्लेट थियो त्यो मेकअप गर्ने साथीसँग, अनि उसले मलाई भनिन्, तिमीलाई थकाइ लागेको छ होला सबिना, तिमीले बच्चालाई तल झार, म चक्लेट दिन्छु त्यो बच्चालाई। त्यसपछि मैले बच्चा झारेँ किनकि गरुङ्गो भएको थियो र थकाइ पनि लाग्यो। त्यसपछि चक्लेट निकाल्नुको सट्टा मेरो मेकअप गर्ने साथीले ऐना निकाली त्यो बच्चापट्टि फर्काई हामी सबैलाई देखाइन् र त्यो बच्चा बेसगरी रोयो र सबैले देखे कि ऐनाभित्र त्यो बच्चाको आँखा छैन, दाँतबाट रगत आएको छ, तर ऐना बाहिर चाहिँ त्यो बच्चा नर्मल छ। त्यसपछि तिनजनै भाग्यौँ। त्यो बच्चा बेसगरी रोएको थियो, टाढासम्म गए पनि सुनिएको थियो। भोलिपल्ट सबलाई ज्वरो आयो अनि कलेज गएनौँ। धामीलाई देखाउँदाखेरि धामीले भन्नुभएछ कि रोडमा बसेर ज्वरो बिरामी भएर मरेको बच्चाको आत्माले भेट्टाएछ तिमी नानीलाई, यो माला दिन्छु, यो लगाऊ र कहिले ननिकाल्नु भन्नुभयो। र मैले अरू साथीहरूलाई नि त्यही बाबा रेकमेन्ड गरेँ। Thank you सबिनाजी, यो कथा चाहिँ एकदमै डरलाग्दो रहेछ। त्यो बच्चा बाहिरबाट नर्मल देखिए पनि ऐनाभित्र चाहिँ अर्कै देखिएको रहेछ होइन। खतरा इन्सिडेन्ट भएको रहेछ हजुरसँग होइन। अनि रेड फ्ल्याग त पहिल्यै पाइसक्नु भएको थियो हजुरहरूले जब त्यो बच्चालाई बोकेको थियो होइन, गरुङ्गो थियो नि त्यो बच्चा होइन। जो पाइको हेल्प गर्नुभन्दा अगाडि सोच्नु होला अगाडि होइन। र यति भन्न साथ आजको लास्ट कथामा जान्छु। र आजको लास्ट कथा पढ्नु भएको सुबोधजीले, अब उहाँकै पर्सपेक्टिभबाट कथा सुरु गर्छु। मेरो नाम सुबोध हो। यो भन्न लागेको घटना चाहिँ तब घटेको जब म बाबासँग पार्कमा घुम्न गएको थिएँ। तब मैले बाबालाई भन्न नसक्ने कुरा धेरै थियो, धेरै कुरा माइन्डमा आउँथ्यो। फर इक्जाम्पल कि हामीले जहिले पनि मेटेरियलिस्टिक कुराको पछाडि मात्र लाग्छौँ। अब मेरो बाबा भने खालि क्रिप्टोमा लस भएको, यस्तो भयो यस्तो भयो भन्ने गुनासो गर्नुहुन्छ। जे होस् आमा बाबु भन्ने त सधैँ रहनुहुन्न भन्ने सोच्दै म बाबासित सँगै बाहिर जान्छु घुम्न, नत्र बोर लाग्छ मलाई बाबासित घुम्न। जता पनि खाली सटर या फिर ठाउँ देखेपछि एउटै कुरा भन्नुहुन्छ कि यहाँ पसल भए कस्तो हुन्थ्यो होला है। अब उहाँको पसल खोल्ने धोको धेरै थियो, तर पैसाको अभावले पसल खोल्न सक्नु भएन। सबै पैसा त क्रिप्टोमा डुबाउनु भएछ। But I like him as a person because कहिले पनि दारू पिएर हैरान पार्नु भएन, जस्तो भए पनि हामीलाई एबन्डन गर्नु भएन। अब घटनामा आउँछु। म र बाबा दिउँसै पार्कमा गएको थियौँ। बस्दा बस्दै बेलुका भयो। त्यसपछि एउटा राम्री केटी कुकुरसित आई र हामीसँग बोल्न खोजी। उसको एउटा प्रब्लम रहेछ। त्यसपछि हाम्रो पुरै ध्यान त्यो केटीपट्टि भयो। अचानक त्यो कुकुर केटीको हातबाट छुटियो र हामी बसेको बेन्च पछाडि गएर झाडीमा बसेको मान्छेहरूलाई गएर टोक्न थाले। ती झाडीमा बसेका मान्छेहरूले चाकु लिएर आएका थिए र ती दुईजना मान्छेहरूले त्यो केटीलाई भन्न थाले कि भाग ओए, मतलब जो केटी हामीसँग बोल्न आएकी थियो त्यो केटीलाई। त्यसपछि म र मेरो बाबा झस्कियौँ र बुझिहाल्यौँ कि यो के भइरहेछ भनेर। त्यो केटी र ती दुईजना मिली हामीलाई लुट्न खोजेका रहेछन्। त्यसपछि हामी त्यहाँबाट गयौँ र पुलिसलाई फोन हान्यौँ र त्यो पार्कबाट निस्क्यौँ।
त्यो कुकुर नभएको भए हामी लुटिन सक्थ्यौँ। पछि पुलिस आए अनि त्यो कुकुरलाई मात्र भेटे अनि त्यो कुकुरलाई लिएर गए। हामी अब त्यो पार्कमा जाँदैनौँ। Thank you सुबोधजी, हजुरको कथा धेरै नै डरलाग्दो रहेछ होइन। र यो थियो आजको लास्ट कथा। अब र जानुभन्दा अगाडि लाइक, कमेन्ट, सेयर र सब्सक्राइबको माग गरी यो भिडियो इन्ड गर्छु र त्यही भन्छु, कमेन्ट गर्नुहोला। Good bye.